पछिल्लो समय युवाहरू विदेशिने लहर नै चलेको छ। गुणस्तरीय उच्च शिक्षा र वैदेशिक रोजगारीका लागि युवा पुस्ताले विदेशको बाटो रोजिरहेका छन्। पूर्वी पहाडी जिल्ला धनकुटामा पनि विदेशिन चाहने युवा पुस्ताको संख्या अत्याधिक देखिएको छ।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
शैक्षिक परामर्शदाता संस्था राइट पाथ करियर काउन्सिलिङले धनकुटामा आयोजना गरेको ग्रान्ड एजुकेसन कन्क्लेभले पनि यो कुरा प्रस्ट्याएको छ। काठमाडौँको पुतली सडकमा प्रधान कार्यालय रहेको राइट पाथले धनकुटा शाखामा एक दिनका लागि ग्रान्ड एजुकेसन कन्क्लेभ अर्थात् शैक्षिक सम्मेलन आयोजना गरेको हो। यो सम्मेलनमा युवा विद्यार्थीको अत्याधिक भिड लाग्यो। विदेश जाने प्रक्रियाको बारेमा बुझ्न ठूलो सङ्ख्यामा विद्यार्थीहरू सम्मेलनमा सहभागी भए। धनकुटा बजारमा मात्र होइन, गाउँ गाउँका विद्यार्थीहरू पनि विदेश जान उत्सुक भएर सोधपुछका लागि आएका थिए। नेपालमा पढेर पनि रोजगारीको राम्रो अवसर खासै नपाइने र विदेशमा पढ्दै पैसा पनि प्रशस्त कमाउन सकिने भएकाले विदेश जान चाहेको विद्यार्थीहरूको भनाइ छ।
विदेश भनेको अलिक राम्रो ठाउँ, यहाँभन्दा पनि राम्रो ठाउँ, वातावरण पनि राम्रो हुन्छ। अनि यहाँ भयो भने यहाँ एजुकेसन लिइन्छ, अनि तर यहाँनिर खासै जबहरू पाइँदैन। उता गएर केही गर्नुको लागि अनि आफू केही हुन्छु भन्ने बन्नुको लागि अनि आफ्नै खुट्टामा उभिनको लागि जान चाहेको।
मैले चाहिँ युकेको लागि कोसिस गरिरहेको छु। अब नेपालमा पनि सुविधा त छ छन चाहिँ, तर मलाई चाहिँ अलिक बेटर फेसिलिटीको लागि चाहिँ बाहिर अलि मैले बाहिरै रोज्न चाहेको।
युके, क्यानाडा, अस्ट्रेलिया, अमेरिका लगायत देशका विभिन्न कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरू ल्याएर राइट पाथले विद्यार्थीहरूलाई प्रत्यक्ष कुराकानी गर्ने वातावरण मिलाएको हो। गत शनिबार काठमाडौँबाट ग्रान्ड एजुकेसन कन्क्लेभ सुरु गरेको राइट पाथले देशका प्रमुख 7 सहरमा कार्यक्रम गर्दैछ। हेटौँडा, चितवन, बुटबल, दाङ हुँदै जेठ 8 गते ललितपुर शाखामा पुगेर अभियान सकिने राइट पाथले जनाएको छ।
स्टुडेन्ट भाइ बहिनीहरूको पछिल्लो रोजाइ अब्रोड स्टडी हुनुको पहिलो कारण क्वालिटी एजुकेसन प्लस अपर्च्युनिटी दुइटैको खोजीमा हुनु हो जस्तो मलाई लाग्छ। हामीले बाहिर जाने स्टुडेन्ट भाइ बहिनीहरूले हेर्दै गर्दाखेरि एउटा पार्ट टाइम मात्रै काम गरेर पनि आफूलाई सस्टेन प्लस के आय आर्जन विथ क्वालिटी एजुकेसन पाएका छौँ।
विदेशी कलेजका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर आधिकारिक जानकारी लिन पाइने थाहा पाएर पनि विद्यार्थीहरू थप उत्साहित बनेर सम्मेलनमा आएका थिए। धनकुटामा मात्र नभई अन्य जिल्लामा पनि विदेश जान चाहने विद्यार्थीको यस्तै लहर छ।